उसले पकाइदिन्छ। एक यो दुई पालि सिटी बाजो एकल नेपाल एकल नेपाल भनेको हो के?
हजुर।
एकल नेपाल, एकल नेपाल एकल नेपाल एकल नेपाल भनेको के?
चिन्ताला बोकेको त
सत्य नेपाल।
सत्य नेपाल।
ल जोजुलोपा नमस्ते, म लक्ष्मण शिल्पकार।
हजुर नमस्ते। हजुर।
यो मलाई चाहिँ त्यस्तै तपाईँहरू जस्तो भाइ बहिनीलाई चाहिँ फ्ल्यागम्यान लक्ष्मण शिल्पकार भनेर राखेको छ गुगल युट्युबमा। मेरो चाहिँ फेसबुक चाहिँ सत्य नेपाल भयो, टिकटकमा सबैमा सत्य नेपाल छ मेरो।
हजुर।
त तपाईँ अब यो भाइलाई पनि अब यो म्याग्दी जिल्लामा यो तातोपानीमा तपाईँ भेट भयो, तपाईँलाई केही कुरा यो राख्न दिएकोमा तपाईँलाई पनि धन्यवाद। अब यो म चाहिँ अब यहाँ तातो पानीमा यहाँ अब हाम्रो चाहिँ शरीरमा जस्तो रोग लागेको छ त्यो सबै रोग चाहिँ यहाँ निको हुन्छ भनेर म चाहिँ यहाँ हप्ता दिन कति दिन बस्नुपर्छ यहाँ बस्छु भनेर म आएको। तपाईँहरू पनि हामी विश्वको 8 अर्ब मानिसमा केही तपाईँहरूको यो नेपाल घुम्न आउनु, नेपाल चाहिँ राम्रो देश हो, हामी यो प्रकृतिले चाहिँ सजाएको देश हो यो। यहाँ कृत्रिम चाहिँ होइन कि प्राकृतिक नै हो चाहिँ यहाँ। त्यसैले तपाईँलाई यहाँ स्वागत छ। यो बेनीको यो बजारबाट यो 4 नम्बर वडामा पर्छ यो तातो पानी। तपाईँहरूले पनि यहाँ आउनु, स्वागत छ।
नमस्कार साथीहरू, आज हामी बुटोलदेखि बेनीसम्मको यात्रा छ। बेनीबाट अनि फेरि तातो पानीसम्मको यात्रा छ साथीहरू। अब हामी बुटोलबाट अब हामी हिँड्न लागिरहेका छौँ साथीहरू। र हेर्नुहोस्, हामीहरू चेयरमा बसिसक्यो नानी साथीहरू। यहाँ लताउँदा लताउँदा त टाँटिएर ल आफ्नो पारामा हिँड्नु ल।
ल ल हेर्नु, यस्तो छ। ल हेर्नुहोस्, यस्तै गरेर चोर्न नि चोर्छन् कि, चोर्नको लागि यस्तै गर्ने अनि केही सामानहरू लिएर हिँड्ने हो, त्यस्ता हुन्छन् कि मान्छेहरू, यस्तै छ।
अघि त्यसो टाँट्यो। त्यस्तो चस्मा
तेर्दै तेर्दै तेर्दैन यार, हेर्न तपाईँले सम्हाल्ने कि दिदीलाई त भन्ने।
ल हेर्नुहोस् साथीहरू, यता बुटोलको दृश्य चाहिँ यस्तो छ। ल अब हाम्रो अब सुरु भयो।
हेरिराख्नुहोस् है साथीहरू।
ल है साथीहरू, ल हेर्नुहोस् साथीहरू, यस्तो छ यो बुटोल
अहिले पनि फर्क भेना गाडी गर्छ।
लुम्बिनी प्रादेशिक हस्पिटलको चाहिँ
अब आफ्नो बुढी सम्हाल्न सक्दिनँ, गाडी मैले खानु पर्छ।
दृश्य। ल हेर्नुहोस् त्यहाँ यति ठुलो हस्पिटल, यति ठुलो हस्पिटल चाहिँ बन्दैछ यहाँ।
कहाँ जाने हो र?
अब चाहिँ यो यस्तो छ है साथीहरू।
जानु पर्यो, नगएको झऱ्यो।
ल ठिक छ। ल ल हेर्नु, अब यता ढलाई हुँदै रहेछ।
कसम छैन यार, खाली जाने।
ल यहाँ चाहिँ यस्तो छ हौ साथी।
तपाईँ दिदी जस्तो मान्छे पुग्नुहुन्छ नि त हल्का फुल्का।
म्याग्दी बेनीको तातो पानी, तातो पानी कुण्ड यस्तो छ हौ साथीहरू। ल हेर्नुहोस् त। ल उतापट्टि चाहिँ त्यस्तो बजार छ उतापट्टि। ल हेर्नु त, खोलाको नजिक नजिक चाहिँ यस्तो बजार छ। अनि यतापट्टि चाहिँ यसमा यता तलपट्टि चाहिँ यहाँ तातो पानी डुब्ने ठाउँ यहाँ तल हो। ल हेर्नु साथीहरू, यस्तो छ है। ल हेर्नु, यतातिर बजार छ, अन्त पछाडिपट्टि बजार छ है साथीहरू। ल हेर्नु, यता माथि चाहिँ कस्तो डरलाग्दो ठाउँ छ। ल हेर्नु त, यस्तो ठाउँ छ ल हेर्नु, माथिपट्टि यस्तो छ है। यो म्याग्दीको ठाउँ चाहिँ यस्तो छ है त। ल हेर्नु, अचम्मको छ। ल हेर्नुहोस्, यहाँ सबैजना चाहिँ।
यता तलपट्टिको एरियामा यसरी देखाउँछु। यताबाट चाहिँ यसरी नदी बगिरहेको छ। यो काली यस्तो छ है त साथीहरू। ल हेर्नु, थाक्नु भयो होला नि। ल त ल साथीहरू हेर्नु त, यो यसरी चाहिँ यो मुढाहरू चाहिँ यसरी यो ट्रक ट्र्याक्टरमा चाहिँ लोड गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो नेपाली त्यही माथि जानलाई रहेछ, यसबाट माथि रहेछ कि यो माथि गाउँ छ अरे, त्यहाँ जानु रहेछ। ल हेर्नुहोस्, यो हाम्रो नेपाली बुद्धि चाहिँ कस्तो छ, कति मजाले चाहिँ टक्क यस्तो आइडिया लाएर हाम्रो भाइहरूले त। ल हेर्नुहोस्, यो मुढा अब कसरी झर्छ। ल हेर्नु, मुढाले ढुङ्गा पनि सँगै झार्दैछ। ल मजाले तान्दै तान्दै ल आयो।
आइडिया भएकै हो।
आइडिया त्यही।
यतातिर चाहिँ बाटो बन्दैछ माथि जानका लागि साथीहरू। ल यसो हेर्नुहोस् है त।
तल्लो बजार महिलाहरूको होलीको पहिलो पालो बिहान 5:30 देखि 7:30 सम्म रहनेछ भने दोस्रो पालो दिउँसो 11:30 देखि 1:30 सम्म रहनेछ। धन्यवाद।
साथीहरू ल हेर्नुहोस् है त, यो तातो पानीको यो मन्दिरहरू। यतातिर चाहिँ मन्दिर छ यतापट्टि त्यसैको, अनि यतापट्टि त्यो ट्रस भएको मुनिपट्टि चाहिँ मान्छेहरू त्यहाँ पानीमा बस्ने ठाउँ छ है साथीहरू। ल हेरौँ, ल हेर्नुहोस् है साथीहरू, यस्तै छ। सिंह।
हामीले देब्रे ल्याउने त, देब्रे ल्याउने त कि चापी भित्र छ कि बाहिर छ? चापी चापी।
क्या हो, बाहिर राखेको मैले। होइन, म यस्तो भएको के। अब साबुन किन्छु, साबुन किनेर।
भन्दा पनि फहराउँछ ल नछेक्ने गरिकन।
सिटी पनि बोक्नु लाग्यो अब।
हजुर
आजदेखि सबै एकल एकल नेपाल। आजदेखि यहाँ बसेको जति सब एकल नेपाल हो।
सबै नेपाली,
एकल नेपाल भनेर जब गरेपछि सबै एकल नेपाल हुन जान्न। नेपाल एउटै छ, एउटाले पो झन्डा टाँगेछन्, अरू सबै एकल नेपाल भइयो नि त।
हामी सबै नेपाली।
हजुर।
सबै एकल नेपाल भइयो।
तातो पानीमा भेटिएका एकल नेपालमा।
हो, तातो पानीमा भाइ बहिनी चेलीबेटीहरू आएर बसेका छन्, अब डुबेका छन्, भेटघाट भइएको छ, नौलो नौलो ठाउँको मान्छेहरू आउनुभएको छ,
तातो पानीमै डुब्न आए।
के बोलाउने हो?
भेटघाट भएको छ, सबै मिलेर बस्छ, मिलेर खाउँ। अब जिन्दगीमा के छ र, मान्छेले कर्म गर्ने हो, कर्मको बादी अरू के गर्न सक्छ, केही गर्न सक्दैन। खाना शुद्ध अग्निदेवले
झन्डा
सिटी बोक्नु भनेको सिटी।
पकाइदिन्छ,
त्यति पनि बोलाउने हो।
खाना शुद्ध अग्निदेवले पकाइदिन्छ। एक यो नेपाली सिटी बाजो एकल नेपाल एकल नेपाल भनेको हो क्या।
हजुर।
तिन पालि तिन ताला बोकेको त मैले बोलाएको छु।
एकल नेपाल एकल नेपाल एकल नेपाल भनेको हो क्या।
सत्य नेपाल।
सत्य नेपाल।
ल जोजुलोपा नमस्ते, म लक्ष्मण शिल्पकार।
हजुर नमस्ते। हजुर।
सत्य नेपाल भनेपछि एकल नेपाल कहाँ छ?
यो मलाई चाहिँ त्यस्तै तपाईँहरू जस्तो भाइ बहिनीलाई चाहिँ फ्ल्यागम्यान लक्ष्मण शिल्पकार भनेर राखेको छ गुगल युट्युबमा। मेरो चाहिँ फेसबुक चाहिँ सत्य नेपाल भयो, टिकटकमा सबैमा सत्य नेपाल छ मेरो।
हजुर।
त तपाईँ अब यो भाइलाई पनि अब यो म्याग्दी जिल्लामा यो तातोपानीमा तपाईँ भेट भयो, तपाईँलाई केही कुरा यो राख्न दिएकोमा तपाईँलाई पनि धन्यवाद। अब यो म चाहिँ अब यहाँ तातो पानीमा यहाँ अब हाम्रो चाहिँ शरीरमा जस्तो रोग लागेको छ त्यो सबै रोग चाहिँ यहाँ निको हुन्छ भनेर म चाहिँ यहाँ हप्ता दिन कति दिन बस्नुपर्छ यहाँ बस्छु भनेर म आएको। तपाईँ अब तपाईँहरू पनि हामी विश्वको 8 अर्ब मानिसमा केही तपाईँहरूको यो नेपाल घुम्न आउनु, नेपाल चाहिँ राम्रो देश हो, हामी यो प्रकृतिले चाहिँ सजाएको देश हो यो। यहाँ कृत्रिम चाहिँ होइन कि प्राकृतिक नै हो चाहिँ यहाँ। त्यसैले तपाईँलाई यहाँ स्वागत छ। यो बेनीको यो बजारबाट 4 नम्बर वडामा पर्छ यो तातो पानी। तपाईँहरूले पनि यहाँ आउनु, स्वागत छ। हस्त जोजबा नमस्ते।
हजुर नमस्ते।
यो सत्य नेपाल भनेको थाहा थिएन का, आजसम्म बल्ल थाहा भयो। सत्य नेपाल भनेको सबै झन्डा बोकेर झोला बोकेर हिँडेको देख्यो त कैयौँ, तर कसैले पनि यस्तो अनुभव बताएको थिएन।
धन्यवाद।
मै कन्फ्युजमा थिएँ, मैले कति देखेँ कतिवटा एउटा झन्डा बोकेर हिँडेको,
हरेक राष्ट्रको भ्रमण गर्दाखेरि नै
त्यो
तर यो हिँड्थे, यो किन
हाम्रो नेपालको झन्डा लिएरै साइकल यात्रा नि गर्नुभएको छ, मोटरसाइकल यात्रा गर्नुभएको
पहिला पहिला अब
हिँडेछ यो भन्थ्यौँ हामीले, तर
छ।
म चाहिँ
सत्य नेपाल भन्ने आज हजुरले अनुभव भन्नुभयो, ठिक हो क्या, सत्य नेपाल रहेछ क्या।
यही म आएको बेलामा 72 र 73 सालमा यो सबै जिल्ला घुमेको म।
हजुर।
त्यस बेला चाहिँ मान्छे यो अब मसँग पनि मोबाइल छैन। त्यस बेला क्यामेरा एकजना छोरीले मलाई 20,000 जाने न्युरोनमा किनिदिएको थियो क्यामेरा। यो मोबाइल ठुलो त्यस बेला छैन। त्यस बेला 1-1.5 लाख चाहिन्छ मोबाइल त्यस बेला, अनि 20,000को क्यामेरा किनिदिएको छ छोरीले यो 77 जिल्ला जाने बेलामा। अनि त्यही हो, अब त्यस बेला चाहिँ यो एफएम मात्र छ, यस्तो चाहिँ छैन। अनि त्यो धेरै मिडियामा त्यो मलाई चाहिँ हिँडेर गयो, त्यो एफएमवालाले अब संस्थाबाट चलाएको एफएमले चाहिँ दिँदैन, स्वतन्त्र त्यो पत्रकारिता एफएमले चाहिँ अन्तर्वार्ता दिन्छ, मलाई दिन्छ। अनि यही कुरा भन्छु, यो मलाई चाहिँ कस्तो भने यो झन्डा चिनेलाई धन्यवाद, नचिने चिन, यो झन्डालाई माया गर्ने युवाहरू आउनु पर्यो देश चलाउने, अनि 3 करोडलाई सोधिन सक्छ। त्यसैले तपाईँहरू युवाहरू आउनु पर्यो। हाम्रो चाहिँ अब यो म भनौँ न, हाम्रो अब कृषि प्रधान देश भन्छ नि, तराई पहाड हिमाल, हाम्रो तिनवटा क्षेत्र बाँडेको छ भनौँ न, तराई पहाड हिमाल। त्यहाँ तपाईँको यहाँ नेपालमा चाहिँ सबै यो कृषि उत्पादन गरेर नै हामी सम्पन्न हुन सक्छ। त्यसैले चाहिँ हामी चाहिँ यो अब नयाँ नेपाल बनाउनुको लागि यो पार्टीहरूले नाटाबाब कृपा छोड्नुपर्छ। अनि चाहिँ यो उच्च पदको यो सचिवहरू कर्मचारीहरूलाई निलम्बन गर्नुपर्छ, यो घुसखोरीहरू यसलाई निलम्बन निकाल्नुपर्छ। अनि चाहिँ स्वास्थ्य र शिक्षा निःशुल्क गर्नुपर्छ, कृषकलाई अनुदान दिनुपर्छ। यही भनेको मैले 5वटा शब्द बोलेको। अनि एनटिभी भन्छ, हाम्रो नेसनल टिभी भन्छ नि, त्यसले चाहिँ अगाडिको दुईवटा शब्द काटेर 3 शब्द पछाडिको मात्र प्रचार गर्यो मैले। त्यो मेरो धेरै फोटो चाहिँ त्यो धेरै प्रचार गरेँ 63 सालमा, त्यो सार्वजनिक सुनाइमा त्यो बोलाएको थियो मैले। त्यो अगाडिको काटेर त्यो देश र भनौँ न जनताको लागि हुन नहुने चाहिँ हुने चाहिँ काटिदियो भने, अनि पछाडिको 3 शब्द चाहिँ राखिदियो। त्यस बेला नै मैले भाइरल भएको थियो त्यो फोटो त्यो अन्तर्वार्ता बनाएको। अहिले पनि यो झन्डा बोकेको 19 वर्ष भयो। झन्डा बोक्दा पनि अब तपाईँको यहाँ अब जिल्ला जिल्लामा यसो जाँदाखेरि अब यहाँ त त्यति भएन, यो फोटो खिच्ने मसँग फोटो खिच्ने मान्छे थुप्रै हुन्छ, लाइन लाग्छ। बसन्तपुरमा पनि जहाँ गए पनि त्यस्तो छ। अनि म चाहिँ जान्छु अब म चाहिँ आफ्नो कहिले हिँडेर जान्छु, कहिले घुरेर जान्छु। अब म हुम्ला सिमीकोटबाट त उडेर गएको छ म प्लेनबाट। अब त्यहाँ फेरि हिँड्नु 5-6 दिन हिँड्नुपर्छ। अनि त्यो हिँड्नुपर्ने भएर म प्लेनबाट नेपालगञ्ज गएको उडेर, त्यो अरू ठाउँमा हिँडेर घुरेर गएको थियो। त्यस्तै अब यो अहिले चाहिँ यो चाहिँ यो नेपाल राष्ट्रको झन्डा चिनेको छ। अहिले चाहिँ यो चिन्यो चाहिँ उहाँलाई धन्यवाद दिनुपर्छ। अहिले त्यो झन्डालाई माया गर्ने युवाहरू आएछ देश चलाउनलाई, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। यो देश चलाउन राम्रोसित चलाउन सक्नु भने म शुभकामना दिन्छु। यो झन्डा चाहिँ आन्दोलनमा लानु हुने, नेपाल राष्ट्रको झन्डा आन्दोलनमा यो झगडा हुने ठाउँमा लानु हुँदैन, यो हाम्रो सेवा गर्ने ठाउँमा लानुहुन्छ, यो झगडा गर्ने ठाउँमा चाहिँ लानु हुने तपाईँलाई अनुरोध गर्छु। यो झन्डा चाहिँ आन्दोलनमा चाहिँ नलानु, त्यही म सुझाव दिन चाहन्छु। यो हाम्रो राम्रो काममा जानुहोस्। यो चन्द्र सूर्य भनेको देवता भनेको यही हो। चन्द्र सूर्य, चन्द्र सूर्य नभए हामी बच्नै सक्दैन। तपाईँले पनि मानव सेवा गर्नुहोस्, समाज सेवा गर्नुहोस्, तपाईँ पनि चन्द्र सूर्य बन्न सक्छ। त्यसै बेला त्यहाँ अनुरोध गर्छु, तपाईँले मानवलाई सेवा गर्ने, प्राणीलाई सेवा गर्ने प्रतिज्ञा गर्नुहोस्। जहाँसम्म तपाईँ चाहिँ तपाईँको नाम पनि अजम्बरी हुन्छ। त्यसै बेला चाहिँ म चाहिँ यो सेवा सामाजिक सेवा गर्न सक्नु भने शुभकामना दिन्छु। हस्त जोजोपा, नमस्ते।
यसलाई कति पर्छ हजुर यो ठुन्सीलाई?
हजुर, त्यो 1800 पर्छ।
1800।
नाम्लोसित
लामोसित 1800।
के हो यो गोलो गोलो डालो जस्तो ढक्कन भएको?
यो त्यो फुर्लुङ, फुर्लुङ हजुर, फुर्लुङ।
त्यो चाल्नु माथिको के भन्नु नि त,
फुर्लुङ नि फुर्लुङ।
फुर्लुङ,
यो डालीले ढाक्नु भयो है त। के हो यो डाली होइन यो पनि?
यो फुर्लुङ हो, ढक्कनवाला हो। ढक्कन त्यसमा केही सामान राखेर चाबी लाने मिल्छ, चाबी चाबी लाने।
ए चाबी लाउने।
चोया मालिङ हो है, चोया
मालिङ हो। कहाँ हो र हजुरहरूको घर?
हाम्रो बाग्लुङ हो।
बागलुङ त मेरो पनि बागलुङ, निसी खोला हो।
निसी खोला।
निसिन त हाम्रो गाउँ, मेरो घरबाट त निकै टाढो रहेछन्। एउटा साहुले दोकान रहेछन्, डालो दोकान निसिनै छ।
हजुर छैन,
कता पठाउनु उहाँले?
पठाउँछन्, बेच्न ल्याउँछन् तपाईँको यसरी बोकेर। कहाँ तपाईँको घर लामेला हो क्या?
उहाँ लौछन् लामेलाबाट लौछन् कि डालो पठाएको पठाएको
हजुर त्यो कति दिनमा बुन्नुहुन्छ?
के यो
यी सानो हो त्यस्ता होलान्।
ए सानो बुन्नलाई कति दिन लाउनु भयो?
त्यो हो त सानो सानो एक दिन पुरा रहेछ। यो फाइदा काम हुन्न क्या त्यो मेरो त। कसैले पनि गर्दैनन्, कसैले पनि गर्दैन यो काम।
हजुर बस सानो सानो यस्ता राम्रो गर्नु कर्छन् होला नि त।
बिक्री त हुन्छ।
कहाँ कहाँ अब सप्लाई गर्नु होला यहाँबाट नि?
काठमाडौँको बहिनीहरू आएर लैछन्।
हजुर
यो तपाईँले अहिले बुन्न लागेको के हो नि?
यो फ्रुट बक्स बुन्ने हो, फ्रुट बक्स दिन्छ। जस्तो कि फलफुल राखेर टेबलमा खाने, अनि मन्दिरमा जाँदाखेरि यसो प्रसाद सोसाद
फलफुल राख्नु लैजाने सबै जान्नु रहेछ। खोइ अब जस्तो डिजाइन आए
त्यो काङ्यो देखाउनुहोस् त कस्तो खालको रहेछ।
राम्रै खालको।
हेरौँ त्यो कतिको मसिनो।
होइन, मसिनो छ, हेर्दै पो होला।
के हो र खोज्नु भयो? के
काहीँ हो,
दुई काहीँ।
काहीँ हो?
काहीँ हो कि जुम्रा झार्ने काहीँ हो,
कहाँ काहीँ हो? ए
ए पुरानो रहेछ,
बाँसको काहीँ हो, लिखा झार्ने हो त।
ल
हो नि।
जमानाको।
जमानाको त हो नि। कति पर्छ नि एउटालाई?